अभिनेता रमित ढुङ्गानाको निर्माण तथा निर्देशनमा तयार भएको फिल्म नमेटिने घाउमा प्रधानमन्त्री तथा एमालेका अध्यक्ष केपी शर्मा ओलीले डबिङ गरेका छन्। शनिबार अनामनगर स्थित म्युजिक एरा रेकर्डिङ स्टुडियोमा उनले आफ्नो भागको दृश्यको डबिङ गरेका हुन्। फिल्ममा उनले प्रधानमन्त्रीकै भूमिकामा अभिनय गरेका छन्। छायाङ्कन हुँदा भने उनी प्रधानमन्त्री थिएनन्। फिल्ममा पूर्व प्रधानमन्त्री माधव नेपाल, राप्रपाका सांसद र ज्ञानेन्द्र शाहीको पनि अभिनय छ। उनीहरूले केही दिन अघि मात्र डबिङ गरेका थिए। नमेटिने घाउ एसिड आक्रमण विरुद्धको कथामा बनेकाले यस्ता घटना रोक्ने प्रतिबद्धता जनाएको दृश्यमा नेताहरूले अभिनय गरेका हुन्। फिल्मले 33 जना एसिड आक्रमणका पीडितको कथालाई उठाएको छ र पीडितहरूकै पनि अभिनय छ। आगामी भदौ 7 गतेबाट प्रदर्शनमा आउन लागेको यो फिल्ममा मुस्कान खातुन, रचना गौतम, प्राप्ति पौडेल, आरती आचार्य, प्रभात पाल ठकुरी, इभा गिरी, कमल देवकोटा, सन्दीप बाबु लोहनी, अखिल बजगाई सहित दर्जनौं प्रहरीको पनि अभिनय छ। रमित ढुङ्गाना फिल्म प्रोडक्सनको ब्यानरमा बनेको नमेटिने घाउमा शिवम अधिकारीको लेखन छ भने गीतमा ओम सुनारको सङ्गीत छ। आशा गरौँ यो फिल्म सुपर डुपर हिट होस्। रमित ढुङ्गानाले निर्देशनमा हात हालेको पहिलो फिल्म नमेटिने घाउ हो। यो फिल्म सुटिङ हुँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओली विपक्षमा हुनुहुन्थ्यो, तर राजनीतिक अवस्था, राजनीतिक परिवर्तन भयो। अहिले डबिङ गर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुहुन्छ।